बिहानको 8 बजे काठमाडौँको तारकेश्वर नगरपालिका वडा नम्बर 3 चिसापानी गाउँमा रहेको एउटा किराना पसलमा 8-10 जना मानिस एका बिहानै जम्मा भइसकेका छन्। यो भीडको बीचमा हुनुहुन्छ मिनकुमार अर्याल। पेसाले मौसमविद अर्याल साँझ बिहान प्राय यही पसलमा भेटिनुहुन्छ। यही मौकामा उहाँका छिमेकी मौसमको हालचाल बुझ्न आउने गर्छन्।
यसो हेर्दाखेरि यत्रो हिउँद वर्षै भएन, सबै कुरो बिग्रियो, किन यस्तो भइरहेछ भनेर यसो सोधखोज गर्दैछु।
कहिलेकाहीँ बादल उठेर आएको हुन्छ, पानी पर्छ के हुन्छ भन्दा बादल उठेको पनि पानी पर्दो रहेछ कि। हामीलाई त्यो चाहिँ नि हामी धेरैचोटि सोधिसक्यौँ कि पानी पर्ला पर्ला जस्तो हुन्छ, अनि हामीले सोध्यो भने ल आज त पानी पर्दैन भनेर उहाँले भनिदिनुहुन्छ कि, अनि पत्यार लाग्दैन कहिले त, तर बेलुका भएपछि पानी पर्दैन पनि कि।
200 अर्याल परिवारको गाउँ चिसापानी। यही गाउँमा बस्ने मौसमविद अर्याल 12 वर्षदेखि मौसमबारेको जानकारी दिँदै सम्भावित क्षति कम गर्न योगदान गरिरहनु भएको छ।
जसले जति सोधे पनि सामान्य किसानको छोरो पनि हो, त्यो हिसाबले चाहिँ सामान्य ढङ्गले आफूले जानेका कुराहरू मजासँग बताइदिन्छु मैले। त्यस्तो मलाई त्यति धेरै झिझो लाग्दैन।
कुनै बेला भने उहाँका छिमेकी मौसमको हालचाल बुझ्न घरमै पनि आइपुग्छन्।
मिनकुमार दाई
हजुर नमस्कार।
नमस्ते दाई। म यसो हेरेको थिएँ, घाम यसो लागिरहेछ, के कसो दाई, पानी पर्दैन कि के हो?
किन यस्तो हतार हतार गर्दै फेरि फटाफट बोलेको छ? त्यो कार्यक्रम केही परेको छ र?
त्यस्तो त के होइन दाई, त्यही पनि यसो सम्झेको पानी सानी के छ कस्तो छ भनेर। अब धेरै समय भयो पानी नपरेको, त्यही भएर पानी पर्छ कि पर्दैन भनेर हजुरलाई यसो बुझ्न आएको दाई।
ए अहिले 2-4 दिन यता त खासै पानी पर्दैन। यसपालि हिउँदमा पानी नपरेर अप्ठ्यारो अप्ठ्यारो त भएको छ। अब हामीले पनि पारिहाल्ने त होइन, तर पर्ने जस्तो चाहिँ देखिँदैन 2-4 दिन यता।
मिनकुमारको मौसम पूर्वानुमानलाई छिमेकी र आफन्तले किन विश्वास गर्छन्?
उहाँहरू पढेर अब हरेक कुराहरू क्लाइमेटहरू उहाँहरूले चेक गरेरै भन्ने होला, सायद 100मा 99% चाहिँ मिल्छ जस्तो लाग्छ मलाई।
मौसमबारे उहाँले दिने जानकारी र अनुमान प्राय कसरी मिल्छ? के आकाशमा बादलको अवस्था हेरेर उहाँले मौसम पूर्वानुमान गर्नुहुन्छ?
अब आकाश हेरेर मौसम पूर्वानुमान गरिन्छ भन्ने कुरा गलत हो, त्यो हुँदै होइन, त्यो पहिलाको कुरा हो। अब त्यसरी अनुमान गर्न हुँदा पनि हुँदैन र गरिँदैन पनि। अब त्यो चाहिँ बिस्तारै त्यो मानसिकता छ भने त्यो हटाएर जानुपर्छ।
मौसमबारे पूर्वानुमान गर्न उहाँ हरेक दिन 16 किलोमिटरको यात्रा तय गरेर मौसम पूर्वानुमान महाशाखामा आइपुग्नुहुन्छ।
यो मौसम पूर्वानुमान महाशाखा यो रुममा छिर्ने बित्तिकै उसले अहिले भर्खरकै मौसमी गतिविधिहरू के के छन् पहिला त्यो हेर्न पर्ने हुन्छ। यो इमेजबाट, यो चित्रबाट के थाहा पाइन्छ भने अहिले देशव्यापी रूपमा कहाँ के भएको छ सामान्य रूपमा भूपग्रहको तस्बिरहरू हेर्नुपर्ने हुन्छ। अनि हामी बिस्तारै अब्जर्भेसनतिर जान्छौँ। यो दिपायल, डडेलधुरा, दिपायल, धनगढी, वीरेन्द्रनगर जे जति छन् यहाँ लुम्लेसम्म यो 15-16वटा स्टेसनहरू छन्, यो मौसमी केन्द्रहरू छन्। यहाँबाट चाहिँ अलि धेरै क्या पानी मात्र होइन, तापक्रम, हावाको गतिहरू अरू सबै पनि हुन्छ, तर विशेष गरी फोकस चाहिँ हामीले तापक्रम र पानीलाई दिया हुन्छ। त्यो लिने भनेको बिहान 8:45, हाम्रो सजिलोको लागि हामीले 2:45 पनि लिन्छौँ लिन त, तर आधिकारिक रूपमा 5:45 लिने गर्छौँ। त्यो यो तापक्रमहरू यिनीहरू लिइसकेपछि अनि हामीले विभिन्न मोडलहरू हेर्न थाल्छौँ। अब यसरी अब्जर्भेसन लिइसकेपछि अब हामी यो हेर्छौँ, हामीले अब पानीको कुराहरू हेर्छौँ, बिस्तारै विन्ड हेर्छौँ होइन, अब टेम्परेचर हेर्छौँ, यी सबै कुराहरू हामी हाम्रो मोडलमा भएका उपलब्ध भएका सबै कुराहरू हेर्छौँ। देशव्यापी रूपमा यो समग्र रूपमा यी चित्रमै हेरिसकेपछि अनि हामीले अन्य सोर्सहरू पनि हेर्छौँ। फेरि अन्य सोर्स भने जस्तै थुप्रै अरू अरूले विकास गरेका मोडलहरू पनि हामी हेर्छौँ कि हाम्रो आफ्नो क्षेत्रमा हाम्रो नेपालभित्र कहाँ के भएको छ भनेर हामी धेरै थरी अहिले भर्खरै के भइरहेछ पनि यसरी हेर्छौँ। अनि यो रेडिएसन डेटा चाहिँ हामीले चाहिँ यो बेलुन उडाउने भन्छ नि, जुन बेलुन उडाएर वायुमण्डलको उपल्लो भूभागसम्म, तल्लो सतहदेखि माथिल्लो सतहसम्म चाहिँ के कस्तो छ मौसमी गतिविधि भन्ने बारेमा रेडिएसनको डाटाबाट हामी हेर्ने गर्छौँ।
वायुमण्डलको तल्लो सतहदेखि माथिल्लो सतहसम्म के कस्तो भएको छ भन्ने कुरा यसले जानकारी दिन्छौँ।
मौसमबारेको पूर्वानुमान गर्न सजिलो छैन। करिब 5 घण्टा अध्ययन गरेपछि बल्ल मौसमी अवस्थाबारे पूर्वानुमान गर्नुहुन्छ मिनकुमार अर्याल।
हेलो, हजुर, म वरिष्ठ मौसमविद मिनकुमार अर्याल है, मौसम पूर्वानुमान महाशाखाबाट। कहाँबाट भन्नुभयो? मोरङ केराबारी? ए हजुर, पूर्वतिर, पूर्वबाट। ए पूर्वमा खास गरिकन पूर्वको तराई भूभागमा अहिले त्यस्तो खासै बदली त छैन, पार्टी क्लाउडी, अब आंशिक बदलीको स्थितिदेखि मुख्यतया सफा छ। हजुर, त्यही त आंशिकदेखि सामान्यतया सफा नै हो त्यहाँ। अरू पानी पर्दैन, त्यहाँ पर्दैन। त्यसको अब मध्य पहाड र उच्च पहाडी भूभाग ताप्लेजुङ आसपासमा अलिअलि पानी पर्ने देखिया छ, अन्त त खासै पर्दैन है त। ल हस्, धन्यवाद।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।